एकदम लग्जरियस ठाउँबाट,
हेरौँ है त, कुर्ता चाहिँ कुर्तै रहेछ भन्ने थाहा भयो।
सासु बुहारी कलेक्सनबाट आएको है।
अनि अझ कलेक्सनबाट।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आजको यहाँ देख्न सक्नुहुन्छ मौसम एकदम खराब खराबै छ होइन। बाइक त लास्टै भिजेछ यार। बाइक चाहिँ आफ्नो पोजमा बसिरह होइन। अनि सबैजनालाई थाहा छ होला, आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझ्छन् होला आज हाम्रो घरमा को को नयाँ मान्छे छ भनेर। एउटा यो मान्छे, अर्को यो मान्छेको दाइ होइन त। अनि जुत्ता आऊ त यहाँ तुना लौ योसम्म।
राम्रो आइसकेन नि त्यहाँ, आएपछि आइसक्यो मान्छे कहाँ आइछ।
उताबाट समाउनु त ड्रेसअप
राम्रो भएर बसेछन् आज। अनि त्यही भएर क्या गाइस, म चाहिँ यस्तो गरेको क्या।
यहाँ दाइले गिटार बजाउँदै हुनुहुन्थ्यो होइन, तर खै किन किन बिहान अरू बेला कान ठिकै हुन्थ्यो, आज पाकिरहेको क्या।
सिङ्गर हुँदैछु क्या म, सबैले आएर देख्यो त हामीले है।
त्यो भएर एकदम गाह्रो भइरहेको, कानले अलि सुन्न छोडिसक्यो, त्यही पनि।
मर्स्याङ्दीमा जालै हान्यो माझी दाइले आज, बिहानीमा भेटे उसलाई मात्र लाग्यो साँझ
कपडा धेरै त थोरै गर लास्टमा एन्डिङमा
धेरै देखाउँछ त होला,
नौली जस्तो नौली जस्तो मेरो मनमा सिङ्गर जस्तो फिल भएको नि।
पुरा आयो कि अझ एकदम सिरियस भएर क्या होइन। अनि यहाँ सबैजना ताली पड्काउँदै बसिरहेको होइन।
रूपको
लगाएर रेडी भएर जान लागे, तर कति जान ए भ्लग गर्दो रहेछ। हाई के छ,
ठिक छ, ऊ हेर नाच
संसार उज्रिँदै
जतिचोटि पनि त्यस्तै हो।
मस्त गगन में आज।
जति हेर जहिले आज कतिचोटि चेन्ज गर्यो होला सोच त।
दुईचोटि त होला होइन,
एक दुईचोटि चेन्ज गरेँ। अब तेरो नि फोन अब यो 13 त नयाँ हो कि पुरानो हो यो?
खोइ मेरो
नयाँ हो, कस्तो पुरानो हो र,
ओइ भन्न के हो त तैँले भने
तर यो
हिजो किन
क्या
साँच्चै होइन, तँलाई गिफ्ट दिएको मात्र हुन्छ अहिले होइन, आफैले
हिजो लन्च गरेको?
यो दिएको होइन जहिले मलाई गिफ्ट।
हेलो हजुर,
कुन दिएको 11?
अँ यो त जे पनि बोलिदिन्छ।
ए ल ठिकै छ, ल त्यही छ होला। त्यही त त्यो 11भन्दा माथि पुग्नै सक्दैन।
अँ यता हेर यता।
कुन स्कुल हो र?
ए होइन
सो गाइज, म चाहिँ आज फर्स्ट टाइम 3 महिनापछि चाहिँ सन्तोषसँग भ्लग गर्दैछु।
गर्दैछ
त्यो आइहाल्यो गाइज, चाहिँ म भन्छु यो को कस्तो भनेर होइन, तैँले अब देखाइहालिस् मलाई भयो बिजत के भयो त ल, तपाईँहरूलाई थाहा नै होला यो सिक्री चाहिँ मैले दाइले गिफ्ट दिएको।
बेइज्जत नहान्नु।
अनि यो छ नि यो डल्लो, यो चाहिँ भाउजूको सिक्रीको, त्यही भएर तलको भिड्नु पर्दैन।
ठिकै होइन, यस्तो गाइस अब मेरो भने मम्मीको, मम्मीको भने मेरो त होइन र
होइन होइन त्यस्तो होइन नि त, नाम तोकेर दिइसकेपछि किन लगाइछ नि मम्मीले
ल ठिकै ठिकै, अनि त्यो ठिकै छ, तेरो सोचमा विपरीत हो। ल देखा
के अरे मम्मीको एउटा भाउजूको
होइन त, यो सुनमा त यो त पुरै त एकदमै घुसिस त त्यहाँ त, यहाँ त तेरो त पैसै पऱ्यो जस्तो गरिस् त अहिले त, तैँले त खोल।
पैसा नपरे पनि छ नि त गाइस, त्यही भएर मैले भने कि यसले चाहिँ पुरै यो देखाउँदै अनि यस्तो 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 गरिरहेको छ। पछि म कुनै दिन म पनि लगाउँछु अनि तँलाई देखाउँछु, म आफू त लगाउन्न कि भान्जा भान्जीलाई चाहिँ लगाइदिन्छु।
ल ल अब भान्जालाई पनि दिनुपर्छ अरे यार, तनाव छ मलाई नि यार,
अँ तैँले त दिनु पऱ्यो नि त, सन्तोषले त दिनुपर्छ। अनि सन्तोष
पैसा छैन अहिलेको लागि।
अनि यहाँ के भन्छ अरे सन्तोष चाहिँ अनि बिचरा एकदम बिजी पर्सन होइन, ऊ अहिले पनि उसलाई हतार भइरहेछ कि त्यहाँ जानलाई, त्यसरी बसिरहेछ। अनि गिफ्ट यो चाहिँ अघिल्लो दिनमै आएको थियो, अनि त्यो जुगासँग डराउनु दाइले ल्याइदिनु भएको थियो कि रोजु दाइ भन्नुहुन्छ नि, त्यही भएर ल्याइदिनु भएको थियो।
ए हो र, वा गाइस है
अनि यहाँ चाहिँ ह्याप्पी रक्षाबन्धन नानी अरे भन्छ, यो तेरो गिफ्ट होइन, यो भाउजूको गिफ्ट हो।
कस्तो नानी, मैले नानी भन्छु नि तँलाई कहिलेसम्म यार,
भन्छ
नानी भन्दिनँ र, भन्छु नि होइन र, मेरै हो क्या।
यो भन्छ सन्तोषको गिफ्ट होइन गाइस, यो भाउजूको है, भाउजूको।
अस्ति त्यसलाई पैसा तिरेको एक एक रुपियाँ मैले।
अँ एकै तिर खोलौँ है त, तँलाई पनि थाहा छैन कसम के छ यहाँ।
गाइज यो चाहिँ एकदमै स्पेसल गिफ्ट हो र एकदमै एकदमै लग्जरी ठाउँबाट आएको गिफ्ट हो यो चाहिँ, लग्जरियस ठाउँबाट, एकदम लग्जरियस ठाउँबाट,
अँ आफ्नो गिफ्ट भनेपछि चाहिँ हेरौँ है त, कुर्ता चाहिँ कुर्तै रहेछ भन्ने थाहा भयो।
सासु बुहारी कलेक्सनबाट आएको है।
अनि अझ कलेक्सनबाट। सो गाइस, यो चाहिँ मेरो अहिलेसम्म नभएको कलर, युनिक कलर होइन हो, एकदमै राम्रो छ।
राम्रो लाग्यो? ठिक छ।
म हेर्छु ल, खोल्छु ल पुरा।
सासु बुहारीको जहिले पनि युनिक हुन्छ कि, हेर्न त पहिला
हजुर ओइ मैले रोजेको कुर्ता पठाइदिएछ, कति बाटा रहेछ।
राम्रो लागेन?
मैले यो भिडियो देख्ने बित्तिकै मम्मीलाई फोन गरेर मम्मी यो कुर्ता कस्तो राम्रो छ, कति पर्छ भन्नु न भनेको थिएँ मम्मी।
होइन, हामी तँलाई मिलाएर दिन्छ 4000सम्म दिन्छ।
अँ यही पठाइदिनु इस मम्मीले 2500 भन्नुभएको थियो।
कस्तो 2500 हो र, मम्मीले 2500 हुन्छ र, 2500मा आउँछ र होइन?
अँ सो गाइस, यो कुर्ता मलाई यस्तो मन पऱ्यो थियो, त्यहाँ देखेपछि म किन्छु भनेर दिदी र म बबिता दिदी र म गएर रोजेको थिएँ, यही दिएछन्। Thank you so much. भाउजूकै होला पक्कै, यो भाउजू र मम्मीले चोइस गरेको हो।
कस्तो भाउजू मम्मी हो र, गिफ्ट मैले दिने, क्रेडिट जति भाउजू मम्मी लानु नि लास्ट बिजी त।
सो गाइस, यो चाहिँ कुर्ता भयो अनि यो सल होइन,
सल्ली दामी रहेछ यार है।
अँ तैँले त देखेको थिइस् होला त हो।
सासु बुहारी कलेसँग सामान्य लासेर हाम्रो कि के हो?
सो गाइस, अनि यस्तो के मम्मी अब ब्रान्डेड हुन्छ नि त, मम्मीले सस्तो लुगा
अँ गाइस, तर त्यो चाहिँ हो है।
साँच्चै भने मम्मीले बेच्ने नि महँगो महँगो बेच्नु भएको छ।
यो चाहिँ मलाई मनपर्छ क्या, यस्तो प्लाजो यो टाइपको चाहिँ दामी लाग्छ क्या।
सुरुवाल प्लाजो टाइपको यो चाहिँ। Thank you so much. तिमीलाई त भन्नु मन लागेको थिएन, त्यही
Thank अब यस्तो अब महँगो दिइरहेको हुन्छु मैले।
अनि त्यही भएर यसले मलाई अघिबाट गिफ्ट गिफ्ट भनिरहेको छ। यसको गिफ्ट चाहिँ मैले अहिले दिन्न गाइस, अहिले त दिँदै दिन्न, जहिले पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, बेलुका नि हुनसक्छ होइन, जति बेला नि हुनसक्छ।
कहिले दिँदैछ? यस्तो छ हेरेँ नि गाइस।
यो चाहिँ कसको गिफ्ट भन्नु होला, यो चाहिँ अमाजु दिदीको गिफ्ट।
अब चाहिँ दिदीको, है हाम्रो दिदीको हो।
यस, हेरौँ है के रहेछ।
ओ my God, चप्पल कुर्तासँग लगाउने चप्पल आएछ यार है।
ओइ मलाई त सेटै आएछ सन्तोष।
यस्तो भाग्यमानी हुन्छ नि यार, राखीको बेलामा गिफ्टै गिफ्ट आउँछ नि यार।
तैँले त पाउँदैछ नि तैँले, तर होइन सन्तोष आउँछ भन्दा म कन्फर्मै थिइनँ गाइस, किनकि यसले मलाई 11 बजीसम्म अब आइस नि त, त्यो किन घर बसिनस् त?
म आइसकेको थिएँ नि त, 24 घन्टा भइसक्यो नि त म आएको। घर आउँदै सरप्राइज दिने हो नि त गाइज, होइन र?
अनि हामी जहिले पनि दिन सक्छौँ नि त, छस् त यहीँ कहीँ पनि गएको छैनस् त।
ल ल ल हेरौँ न त, हेरौँ।
सो गाइस, चप्पल कस्तो छ?
वाह यार, what a चप्पल यार।
तेरो टी सर्टसँग म्याच
अझ राम्रो रहेछ चप्पल पनि, मलाई चाहिँ राम्रो लाग्यो, ठिक रहेछ।
कस्तो छ? तेरो टी सर्टसँग म्याच गर्दो रहेछ होइन?
यसको हाइट त सानो होइन क्या, यो हिलवाला चाहिँ ल्याउनु पर्ने।
हजुर,
तर अब यो लाएर त्यति हिँड्नु न अहिले पनि
त्यति हिँड्न त हुन्न, तर एक कुर्तासँग ठ्याक्कै हुन्छ। अब म एनिभर्सरीमा यही लगाउँछु गाइस। बस अब त एनिभर्सरीसँग।
हुन्छ, तेरो भाउजूलाई फकाउनु।
हजुर होइन गाइस, म फकाउँथेँ तर मेरो त एकदम ज्ञानी छ कि फेरि एक ठाउँमा बस्दैन, त्यही भएर त्यस्तो। अब हिमाल भाइले एकदम बिचरा
बुढीलाई 2000 रुपियाँमा आएको पैसा सक्नै गएको बुढा तिमी त्यहाँ यस्तो बेइज्जत गर्छ यार मान्छे, ठिकै।
हो त, अनि पैसा सक्न आयो गाइस, यसलाई खाना खाना धरी घरमा हुन्न अरे क्या, 5 स्टार होटल चाहिन्छ अरे, हो कि होइन?
ल ल ल, त्यो चाहिँ गर्न भाइ भर्खर आएर एक थाल आएको ह्याप्पी नाटक गर्छ यसले है। अघि दिन त अघि भर्खर आएर एक थाल आइरहेको यार, त्यही पनि अरू यस्तो कुरा गर्छ यार, रिस उठ्ने।
सो गाइस, अनि त्यही भएर यसलाई चाहिँ त्यही भएर एकदम उसो। तँलाई म जयको एउटा कालो टी सर्ट देखाऊँ, हिजो जयलाई गिफ्ट आएको,
देखाएर ए हो र,
हावा हावा।
फेरि नचोर है त,
लान्न
देखाउँदिनँ म अर्काको, देखाउँदिनँ।
कसैको लिने बानी छैन।
सो गाइस, गिफ्ट चाहिँ मेरो यति नै थियो। त्यो चाहिँ दिदीको गिफ्ट हो, दिदीको गिफ्ट हो क्या, दिदीलाई आएको गिफ्टहरू हो।
ए यहीँ छ? ए सरी,
यो चाहिँ मेरो। Thank you so much भाउजू र मम्मीलाई, अनि तिमीलाई पनि
म त भन्नै पऱ्यो नि, मैले दिएको।
दिएकोमा thank you.
भाउजू मम्मीलाई किन भनिस् त नि, त्यो तिनीहरू त त्यो व्यापारीहरू हुन्।
भाउजू र मम्मी पैसा लिएका हुन् तँसँग हो, कति ल्याउनु भन् त?
पैसा लेखाने कस्तो लेखाइन र अनि मसँग यता गरेर त्यो 3200 लिएको।
यही भन्छु, मलाई भन्दा पनि ठग्दा रहेछ नि यसलाई त।
2500, यसलाई 2500, मलाई 3200 भनेपछि मार्केटभन्दा सस्तोमा त्यस्तो हामीलाई 4000 रुपियाँ दिने कुर्ताहरूको लागि होइन लास्टमा।
मलाई त मम्मीले 2500 भन्नुभएको थियो, मलाई चाहिँ मम्मीले 2500 थियो लैजा भन्नु थियो। भयो म अर्को त के भन्नु थियो नि, मम्मीले राखीमा आइज म तँलाई एउटा कुर्ता गिफ्ट दिन्छु भन्नु थियो। लास्टमा यही कुर्ता पठाइदिनु, म जानै परेन।
होइन ठिकै छ, अब राम्रै हो नि त होइन, त्यो भने
सो गाइज, अब एकछिनमा के के गर्छु त्यो गर्छु।
खै देखा त जोइङ टी सर्ट हेर्नु भनेर
ए देखाउने हो, मेरो त दुइटा नै हो।
अन्त अरू खै त नि यति हो होइन के?
कतिजना छ नि त दाजुभाइ?
दाइले हिजो ल्याइदिएको खै त?
दाइ हिजो के ल्याइदिएको थियो? ए मम्मीले
मम्मीहरूले त पठाइदिनु भएको थियो नि कोसेली।
ए
गाभा अनि त्यसपछि खाने
खै त नि निकालेर पचाइसक्यो।
कहाँ अब त्यो भिडियो बनाएर राख्ने 24 घन्टा भइसक्यो मान्छे आएको।
रोटी, सेलरोटी ल्याइदिनु भएको थियो, अनि मिठाई पनि ल्याइदिनु भएको छ, हालिदिनु भएको थियो।
ए
धन्न तैँले प्लास्टिक खोलेन चाहिँ, होइन यसले प्लास्टिक खोले भए चाहिँ खाइदिन्थ्यो।
यस्तो मैले हालिदिनु म पनि भनेर हाल्ने नत्र म पनि
अनि दाइलाई के दिनु त अब तिमीले चाहिँ?
त्यो प्लेनमा उडेर आएको चिज हो नि त।
साँच्चै तँलाई के दियो होला है सन्तोष?
मलाई यस्तो गर्न मलाई एउटा स्न्याकर्स जुत्ता अहिले चलेको नयाँ सुज होइन, अन्ली 10,000 रुपिस होइन, अनि
फ्लाइट टिकट काटिदिँदा हुन्छ होला होइन?
यस्तो गर्नु त नि सन्तोष, यस्तो गर्नु त नि, मलाई पनि कानमा सुन्न सुन, 10,000को कानमा एउटा एउटा मुन्द्रा लगाइदियो नि त नि।
ब्रान्डेड टी सर्ट। अनि मैले अहिले आएर पैसा हेरेको छ दाजुभाइले सामानमा ठिकै छ।
तैँले पनि पैसा तैँले सामान भन्दै पैसा भन्दै गरेको
मैले जुत्ता दिएँ भने दाइ भनेर जुत्ता दे भनेको क्या मैले।
दाइ भन्नु कि साँच्ची के अगाडि नै?
यस्तो अब चाहिँ मैले चाहिँ यसलाई अहिले महँगो गिफ्टहरू चाहिँ किन्न नदिएको भने अब 4 5 4 5 5 हजारबाट माथि चाहिँ किन्न नगएको भने म अहिलेको टाइममा चाहिँ अहिलेको टाइममा अब भान्सालाई पनि धेरै कुराहरू बनाउनु छ, धेरै कुराहरू दिनु छ, अनि त्यस्तो लाग्छ।
भान्जी हुन नि त सक्छ नि, किन भान्जा भनिस्?
अब भान्जा भान्जी जो भयो भने होइन एउटा दिनु त पऱ्यो नि त होइन के आइरहेको भाइ
अब त म माघमा आउँदाखेरि मम्मीसँग आउँदा त तैँले त गिफ्ट रेडी पारेर राख्नुपर्छ भान्जा भान्जीलाई।
राख्छु त्यो पनि। अब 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 गाइज म यहाँबाट जाने बित्तिकै यसले के भइरहेको छ होइन यो
होइन,
यसले के मेन्सन गरेर हाल्थ्यो क्या, के अरे के गीतहरू सन्तोष त राहीमा आउनु पाइनँ तेरो गीत चाहिँ के थियो अरे, के हालेको अरे टिकटकमा दाइले? तिनजनालाई मेन्सन गरेको थियो नि, मलाई, आकृतिलाई र प्रतिजालाई। के कुन गीत रे?
मेरो दाइ भाग्यमानी हुनु है।
अनि त्यो भनेको 1 घन्टापछि त यहीँ टप्किहाल्यो, किन त्यत्रो नाटक गरेर हाल्यो होइन?
सरप्राइज त्यसरी दिन्छ नि त होइन?
सरप्राइज भन्ने कुरा त्यसै हो नि त भनेर मान्छेलाई
जस्तै लाग्दैन।
सुरुमा मलाई 2-4 दिन अगाडि फोन गरेर ल बाबु यता लक्ष्मीले के पनि नभन्नु, म फ्लाइट चढेर आउँछु भनेको थिएँ।
तर जहीँ पनि मलाई भरोसा लागेन नि अनि त्यही भएर
पछि त मलाई सरप्राइज दिन आयो कि मैले पछि आफ्नो त्यो रियाक्सन हेरेको म ओडा भएको कि अब रियाक्सन, आफ्नो रियाक्सन आफूले हेरिरहेको कि म फेरि।
भ्लग हेरेको है हामीले पछि त कस्तो लाग्यो त तँलाई अब घर आउँदाखेरि? मलाई त सोधियो होला कि।
मलाई चाहिँ एकदमै खुसी लाग्यो, किनभने अब आउँछु भन्ने सोचेको थिएन नि त पहिलो कुरो। अनि धेरै कुराहरू मनमा पनि थियो, त्यो भिडियोहरू चाहिँ हालिदिनु
ए तिमीहरूलाई के अस्ति पहिला पहिला के तैँले एकचोटि मलाई प्रेग्नेन्ट हो भनेर सोधेको थिइस् नि, अन्त त्यसलाई मैले होइन भनेको थिएँ, तर तिमीहरू त्यति बेला भिडियोमा क्या खुसी भइ भइ रियाक्सन दिइरहेको थियो नि त, भान्जा भान्जी आउन लाग्यो भनेर नहुँदा पनि, अनि पछि हो भन्ने थाहा पाएपछि चाहिँ कस्तो लाग्यो हुन्छ नि त मनमा, अब मामा बन्दैछ।
एकदम खुसी लाग्यो होइन, खुसी लाग्यो। अब त्यो बच्चाले चाहिँ कसरी बच्चा पाउँछ भन्ने पनि लाग्यो।
वाइ भाउजू भन्दा म जम्मा 3 महिनाले कान्छी हो त तँलाई।
जे भयो नि ल होइन, त्यो त भयो नि त बाबु होइन।
होइन दाइले दुइटैले भन्नु खोज्नु भयो नि त।
कस्तो छिटो बाँच्छ पाइँदैन होइन, होइन
तर
आशा आहा मेरो आहा चस्मा
यहाँ छ, यहाँ छ, रुकै कता गयो ल।
होइन। सो गाइस त्यही हो, अब जे जस्तो भए पनि राम्रो गर अझै होइन जिन्दगीमा, त्यही नै हो। अब मैले चिन्दिनँ चस्मा लगाइसकेपछि फेरि म अलिकति ह्यान्डसम देखिन्छु नि त। ऋतिक रोशन मसँग फेल खान्छ कि यस्तो कुराहरूमा, तर यसमा म चाहिँ पागल होला फेरि मान्छेले होइन, रुममा लगायो भने पागल भन्लान्।
कोरेको रोशन
सो त्यही हो, अब जे होस् राम्रो गर अब।
तर मलाई टेन्सन चाहिँ के कुराको लाग्छ भने अब आउने माघमा चाहिँ सन्तोषले इच्छा र एलएसमा चाहिँ कसरी हेर्छ भन्ने भयो।
अनि फेरि अर्को कुरो
भाउजू पनि
पहिला चाहिँ कहाँबाट हेर्नुभएको थियो र?
है, अब त हेर्नै पर्छ नि त बिहे भएपछि।
अब त हेर्नै पर्छ क्या बाध्यता, भाउजू माइत जानुहुन्छ, मम्मी यता आउनुहुन्छ,
ए ए अँ, अनि उसलाई नि हेर्नु पऱ्यो नि त।
अनि अर्को कुरा भनेको चाहिँ यस्तो सुन, अब तँलाई म धेरै कुरा केही गर्दिनँ होइन, अब एकै ठाउँमा हामी धेरै पनि बसिन्छ दाजुबहिनी, अनि त्यही नै हो।
अनि
अब तँलाई चाहिँ म धेरै त्यो खर्च नगर, मलाई त्यस्तो गिफ्ट सिफ्ट दिनलाई धेरै यताउति नगर होइन, मलाई पर्दैन, तेरो माया भए पुग्छ। त्यही हो, 10,000सम्म गर। अब त्यो धेरै
हुन्छ मलाई पनि जाने त्यो माया भए पुग्छ, 1 लाख रुपियाँ दिए।
त्यही हो।
होइन, दुइटामा चाहिँ एउटा भन्नु कि त, तपाईँले दुइटै कुरा भन्नुभयो कि
ओके
दुइटै भने मैले होइन, यो
दुइटै भन्नुभयो।
दुइटै भयो।
सानोभुटीमा
सुरुमा चाहिँदैन र पछि 10,000 भयो हुन्छ, त्यो के गर्ने त नि?
अरू के त के
अनि
होइन, तँलाई खुसी लाग्छ, अब तेरो इच्छाले दियो नि, तेरो खुसीले होइन, 10,000सम्म दियो
भयो त नि त, घुमाइ घुमाइ भन्यो होइन लास्टमा।
घुमाएर होइन, दुइटै चाहनु भयो कि तैँले। यता भनौँ भने फेरि पैसा पनि चाहियो है।
होइन, राम्रो कुरा हो होइन र के हो।
ठिकै जाने बेला मलाई उसले 1 लाख रुपियाँ दिन्छ, मैले सन्तोषलाई 10,000 रुपियाँ गिफ्ट दिन्छु, 90,000 रुपियाँ चाहिँ मलाई टिप्स होइन कि के हो
ल ठिक छ।
टिप्स आफ्नो दाजुबहिनीलाई टिप्स हुन्छ, म त वेटर
चाहियो भयो। ए भन्छ तिमीले चाहिँ 5 स्टार होटलमा गएर वेटरहरूलाई गिफ्ट दिने गरे हो, टिप्स दिने भने।
यस्तो हो, हावालाई मैले 500 रुपियाँ दिन्थेँ। अब आखा आखा भन्थेँ कि मैले, आखा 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 के अब के भन्थेँ होइन।
ए
त्यस्तै छ ल गाइज है, अब भेट्दै गरौँला। ल लभ you all, ल बाई।
बाई बाई। यिनीहरू चाहिँ मुन्डीमा कता जान लागेको छन्। ल हेर्नु यहाँ, अलि राम्रो गाउनु न, रोकिनुहुन्छ नि त,
ए यसले के ल ल हान्नु नढाकन मुहार
राम्रो लाउनु ल, राम्रो है त।
गीतै बिर्सिन्छ कि अब।
सिँगारले चन्द्रमामा पनि दाग हुन्छ।
यसो सोध्छु।
खोइ त
हान हान मिठो हान।
किन लाउँछन् भयो, क्यामेरा अन गरेपछि लाज लाग्छ हो।
छाइदेऊ तिम्रो ओठलाई छुएर निस्के डराएको डोराउने साँचो
गीत यहाँ फेरि छुट्टै छ गाइस,
तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हौ।
रेडी। राम्रो देखियो त।
दिनेशको त्यो हातमा
यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितौँ।
साँच्चै तिमीहरू खाजा नखाइ जाने हो? नखाने?
अनि खानै मन छैन हामीलाई, दिएन 1000 रुपियाँ हामी बाहिर खाना
अँ, उनीहरूलाई बाहिर बाहिर दे नि त मलाई, म खाजा खान्छु दे.
पैसै पैसै छैन।
अँ, कोसँग भन्दा तसँग। सो गाइज, चाहिँ पुरै गीत चलिरहेको छ। अनि उता चाहिँ खै के गरेर देखाउँछु ल म सबैलाई पालै शान्ति। अनि आज चाहिँ दिदी हल्का बिरामी हुनुहुन्थ्यो, दिनेश पनि कहाँ जाने दिनेश तिम्रो तपाईँ होइन, कहाँ जान्छ तपाईँ आज?
अपरेसन गर्नु।
अपरेसन
अपरेसन गर्नु नगर्नु न।
दिनेश यो मिलाउ ल,
होइन के साँच्ची भनेको, यहाँ अपरेसन गर्नु जाने यहाँ।
दिनेश यो मिलाउ ल,
हजुर
यो मिलाउ ल,
बिहामा यो के गरे तपाईँले चाहिँ?
यो पनि मिलाउ ल,
ए बाबु, नमिला कसले मिलाउँछ र?
मैले
कति जाने गान मिलाउनु त
मिलाउ ल भाइ।
लु पाएन त अनि के गर्नु?
पऱ्यो भयो।
अनि त्यो राख्नु।
मिलाउनु है, मिलाउनु, को कोले बिगारेको म त गएँ। देखेँ मैले
ए लक्ष्मी, मेरो जुत्ता छैन नि त अनि
रेड जुत्ता धोएर राख्दै त नयाँवाला।
त्यो लाउने कि अब तुना तुना छैन नि त।
हो त, तुना घरमा घरमा जानु नि, झिक्नु झिक्नु। सो गाइस, पानी परेछ, बट यिनीहरूलाई घुम्न चाहिँ जानु पऱ्यो अरे। देख्न सक्नुहुन्छ है पानी कस्तो भएको छ। के कस्तो लाग्यो भिडियो, कमेन्ट पनि गर्नु होला। Thanks for watching our video. Bye bye everyone. Bye.